नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म दुर्गा भट्ट। मनसुनी रेखा प्रणालीका आधारमा नेपालको विपद पूर्वानुमान हुन्छ, तर बितेका केही वर्षमा अनुमानभन्दा अस्वाभाविक विपदका असरहरू देखा नपरेका भने होइनन्। विपद बाजा बजाएर नआउने भएकाले पूर्व तयारी र प्रतिकार्यमै ध्यान केन्द्रित गर्न जरुरी छ। नेपालको भू बनौट आफैमा विपद निम्त्याउने खालको छ। त्यसमाथि अवैज्ञानिक विकासका गतिविधिले प्रकृतिलाई गम्भीर असर पुर्याएको विविध अध्ययनले देखाएका छन्। आजको समाचारमा मनसुन भित्रिएको एक महिनामा पुर्याएको क्षति, लुम्बिनी प्रदेश सरकार विस्तारको तयारीसहित देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। झण्डै 2 महिनादेखि रोकिएको लुम्बिनी सरकार विस्तारको काम सुरु। सरकारमा कंग्रेस र माओवादी केन्द्रबाट मन्त्री थप्ने मुख्यमन्त्रीको तयारी। दलहरूको विवादबाट उत्पन्न गतिरोध अन्त्य गर्दै सुदूरपश्चिम प्रदेश सभाको बैठक सञ्चालन। बजेटमाथिको छलफल भने अर्को बैठकबाट सुरु हुने। मनसुन सुरु भएको महिना दिनमै विपदबाट देशभर 34 जनाको मृत्यु। पहिरोबाट 32 जिल्ला जोखिममा। यस वर्ष 12 लाखभन्दा बढी प्रभावित हुने अनुमान। भारी वर्षापछिको बाढी र पहिरोमा परेर भारतका विभिन्न ठाउँमा 29 जनाको मृत्यु। दिल्ली र चण्डीगढमा वर्षाले जनजीवन प्रभावित। र विश्वकप छनौट क्रिकेट खेलेर घर फर्केको चौथो दिन नेपाली क्रिकेट टोली फेरि श्रीलङ्का प्रस्थान। नेपालले समूह चरणका 3वटै खेल फरक फरक मैदानमा खेल्ने। समाचार विस्तारमा। लुम्बिनी प्रदेश सरकारले अझै पूर्णता पाएको छैन। गत वैशाखमा 14 गते मुख्यमन्त्रीमा नियुक्त हुनुभएका डिल्लीबहादुर चौधरीले वैशाख 15मा थप 3 जना मन्त्री थपेर मन्त्री परिषद विस्तार गर्नुभएको थियो। करिब एक महिनापछि जेठ 8मा बिना विभागीय मन्त्रीको जिम्मेवारी तोकिएको थियो। थप 3 जना मन्त्री थपिएर 7 सदस्यीय मन्त्री परिषदको निर्माण गरे पनि यो बीचमा मन्त्री परिषद विस्तार हुन सकेको छैन। 8 राजनीतिक दलको समर्थनमा बनेको सरकारमा भागबण्डा मिलाउन नसक्दा लामो समय मन्त्री परिषदले पूर्णता पाउन नसकेको हो। सरकारको नीति तथा कार्यक्रम र बजेट ल्याउनु पर्ने कारणले गर्दा बीचमा सरकार विस्तारको विषयले प्रवेश पाउन सकेन। अब बजेट आइसकेकाले सरकारलाई पूर्णता दिनुपर्ने दबाव बढेपछि मुख्यमन्त्री चौधरीले सरकार विस्तारको तयारी गर्नुभएको छ। लुम्बिनी प्रदेशमा अहिले 3वटा मन्त्रालय मन्त्रीविहीन रहेका छन्। खानेपानी, ग्रामीण तथा सहरी विकास मन्त्रालय, वन तथा वातावरण मन्त्रालय र उद्योग पर्यटन तथा यातायात व्यवस्था मन्त्रालयले मन्त्री पाउन सकेका छैनन्। यी 3वटै मन्त्रालयको जिम्मेवारी मुख्यमन्त्री आफैले सम्हाल्नु भएको छ। सरकारमा कंग्रेस र माओवादी केन्द्रबाट मन्त्री थपिनेछन्। भागबण्डामा भएको सहमति अनुसार साना दलको प्रतिनिधित्व भइसकेकाले अब कंग्रेस र माओवादी केन्द्रबाट 3 जना मन्त्री नियुक्त हुने सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानून मन्त्री सन्तोष पाण्डेले बताउनुभयो। सुदूरपश्चिम प्रदेश सभाले आगामी आर्थिक वर्षका लागि बजेट पेश गरेको 25औं दिनमा आज प्रदेश सभाको बैठक बसेको छ। कार्यव्यवस्था परामर्श समितिको बैठकमा दलका नेताहरूबीच प्रदेश बैठक बसाल्ने समझदारी बनेको थियो। आजको बैठकले असार 5 गते दुर्घटनामा निधन हुनुभएका आन्तरिक मामिला तथा कानून मन्त्री पृथ्वी बहादुर सिंहप्रति श्रद्धाञ्जली सहित शोक प्रस्ताव पारित गरेको छ। 5 मिनट बसेको बैठकमा सिंहप्रति शोक प्रस्ताव पारित गर्दै मौन धारण गरिएको थियो। साथै अर्को सूचना जारी नभएसम्मका लागि बैठक स्थगित भएको छ। बजेटमाथिको छलफल अर्को बैठकबाट सुरु हुने बताइएको छ। बजेटको विषयलाई लिएर सत्तारूढ दलका सांसदबाटै चर्को आलोचना भइरहेको छ। कंग्रेस नेतृत्वमा नेकपा माओवादी केन्द्र, नागरिक उन्मुक्ति पार्टी र एकीकृत समाजवादीको संयुक्त सरकार छ। बजेटमा भने कंग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादीका सांसदहरू चर्को आलोचनामा छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले मौन रहेको छ। असार मसान्तभित्र बजेट पारित गर्ने पनि संवैधानिक बाध्यता रहेको छ। कञ्चनपुरमा कुष्ठरोग रोकथामका लागि समुदाय स्तरमै गएर जाँच गर्ने काम सुरु गरिएको छ। कुष्ठरोग प्रभावितको संख्या बढ्दै गएपछि त्यसको रोकथामका लागि समुदाय स्तरबाटै जाँच्ने कार्यक्रम सुरु गरिएको हो। यसअघि कुष्ठरोग रोकथाम कार्यक्रम अन्तर्गत प्रभावित व्यक्तिको सम्पर्कमा आएका व्यक्तिहरूलाई रोगको संक्रमण नपरोस् भनेर औषधि खुवाउने गरिन्थ्यो, तर त्यो प्रभावकारी नभएपछि अहिले घर घरमा गएर औषधि खुवाउने काम भइरहेको स्वास्थ्य कार्यालय कञ्चनपुरले जनाएको छ। कार्यक्रम अन्तर्गत स्वास्थ्य कर्मीहरू समुदाय स्तरमा गएर चेक जाँच गर्ने गर्दछन्। गोपनीयताका साथ घर घरमै चेक जाँच सुरु गरेपछि बिरामीहरू खुलेर जाँच गर्न आउन थालेको स्वास्थ्य कर्मीको भनाइ छ। कञ्चनपुरमा पुनर्वास नगरपालिकामा कुष्ठरोगको संक्रमण दर उच्च रहेकाले सोही पालिकाबाट एलपीएफ कार्यक्रम सञ्चालन गरिएको हो। सर्पदंशका कारण सिकिस्त बिरामी परेकाहरूको उद्धार गरिएको छ। प्युठानमा सर्पले टोकेर सिकिस्त बिरामी परेका दुईजनालाई दाङको विशेषज्ञ टोलीले उद्धार गरेको हो। झण्डै 150 किलोमिटर टाढा पुगेर बिरामीको उद्धार गरेर उपचार सुरु भएको यो पहिलो घटना हो।
सर्पदंशका कारण बिरामी परेका प्युठानका दिदी भाइको सकुशल उद्धार गरिएको छ। भेरी अस्पताल नेपालगञ्जका सर्पदंश विशेषज्ञको टोलीले दाङबाट बिरामीको सकुशल उद्धार गरेको हो। प्युठान भालुबाङ सडकखण्ड अवरुद्ध भएपछि मुर्कुटे हुँदै घोराई भएर नेपालगञ्ज थप उपचारको लागि लैजान थालिएको थियो। भेरी अस्पतालका सर्पदंश विशेषज्ञ डाक्टर कृष्णप्रसाद आचार्य सहितको स्वास्थ्यकर्मीको टोलीले घोराई उपमहानगरपालिका 4 रानी दमारबाट बिरामीको उद्धार गरेको हो। प्युठान अस्पतालमा भेन्टिलेटर नहुँदा सर्पदंशका बिरामीको उपचार गर्न नसकिएपछि भेरी अस्पताल पठाउनु परेको डाक्टर सुबोध कुमार बिडारीले बताउनुभयो।
न्युरोटक्सिन हुन्छ, त्यसले गर्दा चाहिँ अब नसाहरू प्यारालाइसिस हुने, सास फेर्न गाह्रो हुने होइन, त्यस्तो हुँदै जान्छ। अनि यस्तो बिरामीलाई चाहिँ अब अक्सिजन मेन्टेन गराउनु पर्ने अनि भेन्टिलेटरमै राख्नुपर्ने नै हुनसक्छ।
प्युठान नगरपालिका वडा नम्बर 1 निवासी 14 वर्षीय करिना बस्नेत र उहाँका 10 वर्षका भाइ करण बस्नेतलाई विषालु सर्पले डसेको थियो। बिहान 3:45 बजे सुतेको अवस्थामा करणको छातीमा र करिनाको हातमा टोकेको थियो। सर्पले डसेको थाहा पाएपछि उपचारको लागि जिल्ला अस्पताल बिजुवार लगियो। जिल्ला अस्पतालमा एन्टी स्नेक भेनम चढाएर उपचार सुरु गरिएको थियो। तर बिरामीको अवस्था जटिल बन्दै गएपछि भेन्टिलेटरमा राखेर उपचार गर्न नेपालगञ्ज भेरी अस्पतालमा पठाइयो। बिरामीलाई लिन भेरी अस्पताल नेपालगञ्जका सर्पदंश रोग विशेषज्ञ डाक्टर कृष्णप्रसाद आचार्य आफै एम्बुलेन्स लिएर 150 किलोमिटर टाढा दाङ आइपुग्नुभयो।
म नेपालगञ्जबाट हिँडेँ र उहाँहरू प्युठानबाट हिँड्नुभयो र बिचमा हाम्रो जङ्सन चाहिँ घोराईभन्दा केही 8-10 किलोमिटर माथि यो जङ्गलमा भेट भयो र हामीले तुरुन्तै यहाँ बिरामीको ल्यारिङ्गल मास्कहरू निकालेर इन्टुबेसन गर्न सफल भयौँ र बिरामी अब चाहिँ सुरक्षित छ र बिरामीलाई केही घन्टा भेरी अस्पतालमा लगेर भेन्टिलेटरमा राख्नुपर्छ र ठिक होला भन्ने हामीलाई लाग्छ।
डाक्टर एम्बुलेन्स लिएर बिरामी लिन दाङ आइपुगेपछि आफन्तहरू खुसी भएका छन्। सर्पदंशको उपचार समयमै पाएको र बिरामीले नयाँ जीवन पाउनेमा परिवारका सदस्य विश्वस्त छन्। सर्पदंशका कारण बिरामी परेका दुवैजनाको भेरी अस्पतालमा उपचार सुरु भइसकेको छ। सर्पदंशको उपचारमा प्युठान र बाँकेका स्वास्थ्यकर्मीले देखाएको तदारुकता प्रशंसनीय छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
बैतडीको मेलौलीमा बस दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। मृतकको पहिचान अहिलेसम्म खुल्न सकेको छैन। दुर्घटनामा 39 जना घाइते रहेको जिल्ला प्रहरी कार्यालय बैतडीका प्रमुख प्रहरी नायब उपरीक्षक प्रेम शाहीले बताउनुभयो। पञ्चेश्वरको कुमाउदेखि महेन्द्रनगरका लागि छुटेको लु 2 ख 2011 नम्बरको बस मेलौली पञ्चेश्वर सडक खण्ड अन्तर्गत मेलौली नगरपालिका 7 सुवाखानी भन्ने स्थानमा दुर्घटनामा परेको हो। दुर्घटनामा परी घाइते भएका 39 जनाको उद्धार गरी केशरपुर प्राथमिक स्वास्थ्य केन्द्र मेलौलीमा पुर्याइएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ। प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। मनसुन सुरु भएको एक महिनामै विपदका घटनामा देशभर 34 जनाको मृत्यु भएको छ। 54 घर पूर्ण र 20 घर आंशिक क्षतिग्रस्त भएका छन्। सयौं पशु मरेका छन् भने विभिन्न राजमार्गका 9वटा पुलसहित 66 स्थानमा सडक क्षति हुँदा 40 करोड रुपैयाँको नोक्सान भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। बाढीले नेपालको पूर्वी क्षेत्रमा ठूलो क्षति पुर्याएको छ। मनसुनका कारण हुने पहिरोको जोखिममा 32 जिल्ला रहेका छन्। उच्च जोखिममा 22 जिल्ला छन् भने बाढीको उच्च जोखिममा रहेका जिल्ला 23वटा रहेका छन्। 10 वर्षमा भएको क्षति, जनघनत्व, भौगोलिक अवस्थिति र भौतिक संरचनाका आधारमा जोखिम स्थिति मूल्याङ्कन गरिएको प्राधिकरणले जनाएको छ। बुटवल, तुलसीपुर, घोराई र वीरेन्द्रनगरको सहरी क्षेत्रलाई समेत बाढीको दृष्टिबाट उच्च प्रकोपयुक्त क्षेत्र मानिएको छ। प्राधिकरणका अनुसार विपदबाट यस वर्ष 12,54,000 जना प्रभावित हुने अनुमान छ। बुटवलको ज्योतिनगर र लक्ष्मीनगर क्षेत्रको पहिरोले प्रत्येक वर्ष दुःख दिने गरेको छ। स्थायी रूपमा पहिरो नियन्त्रण गर्न स्थानीयको आग्रह रहेको छ। यस वर्षको मनसुनमा कसरी सुरक्षा अपनाइरहनु भएको छ भनेर स्थानीयलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
त्यति लागेको छैन होइन, पानी त्यति ठुलो पनि आएको छैन अहिलेसम्म। अब ठुलो पानी आयो भने त अब यसो राति निद्रा त लाग्दैन। अब हेरौँ प्रकृति अब माथि के सतर्क रहन भन्ने कुरा त अब रातिमा आयो भने त भन्न सकिएन, दिउँसोमा त भयो भने त अब।
बर्खाको याम छ, पानी परिरहन्छ। अब यो कतिखेर पहिरो खस्छ भन्ने थाहा हुँदैन। अब सतर्क भएर बसिराख्नु पर्ने आवश्यकता छ, किनभने पानी पर्दाखेरि त जागराम नै बस्नुपर्ने अवस्था पनि हुन्छ।
अघिल्लो वर्षमा चाहिँ धेरै पहिरो गएको कारणले गर्दा त्रास चाहिँ छ। र पनि हेरौँ, अब यो बाढी पीडितलाई कसैले केही भन्न सकिँदैन। त्यसमा हामी चाहिँ एकदमै सतर्क भएका छौँ, किनभने कुन बेला के हुन्छ भन्ने थाहा छैन। अलिक त्यस्तो अब ठुलै पानी आउला जस्तो भयो भने हामी सतर्क भएर बसेका छौँ।
आएपछि डर हुन्छ पहिरो आउला भन्ने होइन, अब सतर्क भएर बसिएको छ के अरे। अब फेरि पानी आउँदाखेरि माथितिर हेरेर बस्नुपर्छ, हामीलाई डर छ।
यस्तै अब पहिरोमा बस्दाखेरि अब डर लाग्छ सधैँभरि। पानी आउँदाखेरि जहिले पनि सताएर माथि हेर्नुपर्छ। हेर्नुभयो पहिरो यस्तो भएको छ, बल आउँदाखेरि पुरै यहाँसम्म आउँछ पुरै। सधैँभरि यस्तै डराएर बस्नु त सकिँदैन हामीहरू। हाम्रो त अब ठिकै छ, अब केही दिन अस्थायी हौँ हामीहरू, त्यही पनि डर लाग्छ। अस्थायी बस्नु त झन् कति डर होला।
ज्योतिनगरमा रहेको ठुलो पहिरानिर बस्छौँ होइन, पहिराको साइडमा हामीलाई चाहिँ यहाँ धेरै पानी आउँछ चाहिँ 2-3 दिन झरी लाग्दा चाहिँ अब पहिरो खस्छ कि भन्ने डर हुन्छ बाढी पहिरोको। त्यसको लागि चाहिँ महानगरले यस पहिरो व्यवस्थापन र विपदमा हुने जोखिमको लागि पूर्व तयारी र पहिरोको नियन्त्रण गर्न हामी ध्यान आकर्षण गराउन चाहन्छौँ।
कञ्चनपुरमा योजना सम्पन्न गर्न पानीमाथि ढलान गरिएको छ। भीमदत्त नगरपालिका 3 भासे स्थित गल्ली नम्बर 5 र 6 मा ढल निकासका लागि नाला निर्माणका क्रममा पानीमै ढलान गरिएको हो। सुदूरपश्चिम प्रदेश सरकारले नाला 900 मिटर निर्माणका लागि किशोर कन्स्ट्रक्सनसँग गत फागुनमा 60 लाखमा ठेक्का सम्झौता गरेको थियो। तर समयमै काम सुरु गर्न नसकेको निर्माण कम्पनीले असार मसान्त आएसँगै जमेको पानीमाथि नै ढलान गरिरहेको छ। वर्षा भइरहेका बेला र जमेको पानीमाथि ढलानको काम भएपछि आफूहरूले काम रोक्न आग्रह गरेको स्थानीयले बताएका छन्। निर्माण कम्पनीका प्रतिनिधि रमेश विष्टले आफूहरूले सम्झौता अनुसार नै काम गरिरहेको बताउनुभयो। स्मार्ट कृषि गाउँ कार्यक्रम लागू भएपछि गुल्मीको छत्रकोटमा व्यावसायिक रूपमा कृषि गर्नेहरूको संख्या बढ्दै गएको छ। गुल्मी जिल्लाको हुगामा युवाहरूले गाउँमै कृषिबाट आर्थिक रूपले बलियो हुन सकिन्छ भन्ने गतिलो उदाहरण प्रस्तुत गरेका छन्।
गुल्मी जिल्लाको छत्रकोट गाउँपालिकामा व्यावसायिक रूपमा कृषि गर्नेहरूको संख्या बढ्दै गएको छ। कृषि पेसाबाटै राम्रो सम्भावना बोकेर एउटै गाउँमा 60 जना भन्दा बढी व्यावसायिक रूपमा कृषि गर्दै आएका हुन्। कृषि ज्ञान केन्द्र गुल्मीको सहयोगमा छत्रकोट गाउँपालिका 1 हुङ्गामा स्मार्ट कृषि गाउँ लागू भएपछि व्यावसायिक रूपमा तरकारी खेती गर्नेहरू बढ्दै गएका हुन्।
10 रोपनी क्षेत्रफलमा मेरो पुरै टमाटर अनि भित्री बाली, सिमी, काउली, बन्दा अनि काँक्रो यिनी सबै हुन्छन् अनि खुर्सानी, अकबरे खुर्सानी यति मैले उत्पादन गरिराखेको छु।
मेरो अहिले हाल हुङ्गामा 152 रोपनीमा तरकारी खेती भइरहेको छ। यहाँ रातो मुला, बन्दा, काउली, टमाटरहरू उत्पादन भइरहेको छ।
मेरो अहिले 5000 बोट टमाटर हो भनिबार अब 5000 बोट बन्दाकाउली छ भने उत्पादन भएपछि बेच्नलाई म आफ्नै गाडी छ, म आफैले धेरै तमघास, बुटोल, पाल्पा यिनी तिनवटा बजार बढी मात्रामा मार्केट छ।
छत्रकोट र रेसुङ्गा नगरमा कृषकले गरेका चक्लाबन्दीमा सुन्तला कागती खेती र तरकारीतर्फ बन्दा, काउली, टमाटर, काँक्रो, रातो मुला लगायतका विभिन्न तरकारी खेतीको अवलोकन गरिएको छ। कृषि ज्ञान केन्द्र गुल्मीको आयोजनामा जिल्ला समन्वय समिति प्रमुख द्रोणा खत्री, प्रमुख जिल्ला अधिकारी टेकबहादुर केसी, जिल्ला स्थित विभिन्न कार्यालयका प्रमुखहरूको सहभागितामा तरकारी खेतीको अवलोकन गरिएको हो।
खास गरी कृषि ज्ञान केन्द्र उहाँ सरहरूले होइन यो कार्यक्रम सफल छ, यो राम्रो हुँदै गएको छ, उत्पादन बढेको छ, कृषकहरू यसमा लाएर खुसी हुनुभएको छ भन्ने कुरा जोडेपछि बल्ल यसलाई प्रदेश सरकारले अहिलेसम्म निरन्तर रूपमा प्रयोग गर्दै आएको छ।
अनुगमनको क्रममा कृषकका समस्या र आगामी दिनमा गर्न लागेका कार्यक्रमहरूको बारेमा छलफल समेत गरिएको कृषि ज्ञान केन्द्र गुल्मीका प्रमुख नवराज भण्डारीले बताउनुभयो। त्यहाँका कृषकले सयौं रोपनी जग्गामा तरकारी खेती गर्दै आएका छन्। उत्पादित तरकारी गुल्मी जिल्लासँगै छिमेकी जिल्लाहरूमा बिक्री हुने गरेको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।
बुटोल उपमहानगरपालिकाले एआई च्याटबट प्रविधि सञ्चालनमा ल्याएको छ। जनतालाई प्रदान गर्ने सेवा सुविधा र अन्य जानकारीहरू आर्टिफिसियल इन्टेलिजेन्स सँग जोडेर उपमहानगरले च्याटबट सञ्चालनमा ल्याएको हो। प्रश्न सोधेर उपमहानगरको सेवाबारे बुझ्न सकिने बुटवल नामको च्याटबटको नगर प्रमुख खेलराज पाण्डेले उद्घाटन गर्नुभयो। प्रमुख पाण्डेले हरेक सेवा र सूचनामा आम जनताको पहुँचलाई सहज र सरल बनाउन च्याटबट सञ्चालनमा ल्याइएको बताउनुभयो। उहाँले नगर प्रमुखदेखि वडाध्यक्षसम्मका जनप्रतिनिधिको जानकारी, सम्पर्क, दैनिक गतिविधि, योजना कार्यान्वयनको अवस्था, नगरमा के काम भइरहेको छ, कहिले सकिन्छ भन्ने जानकारी, गुनासोको समन्वयको भूमिका निर्वाह गर्ने गरी च्याटबटलाई सुधार गर्दै लैजाने बताउनुभयो। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। लुम्बिनी, कर्णाली र सुदूरपश्चिमको आवाज, सत्य सूचना, निष्पक्ष विचार र तटस्थ विश्लेषण, समावेशी आवाज र समतामूलक चरित्र बोकेको देशको सञ्चार सहयात्री, जनताको सूचनाको अधिकार, हामी जिम्मेवार। खबरै खबरको दुनियाँमा अब नयाँ आयाम, विकास र समृद्धिका लागि सञ्चार। एनटिभी कोहलपुर समाचार। तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। दाङको कोइलावास भन्सार कार्यालयले लक्ष्यभन्दा 4 गुणा बढी राजस्व सङ्कलन गरेको छ। चालु आर्थिक वर्षको करिब 12 महिनामा लक्ष्यभन्दा 4 गुणा बढी राजस्व सङ्कलन गर्न सफल भएको भन्सार कार्यालयले जनाएको छ। कार्यालयले चालु आर्थिक वर्षमा 21,39,000 रुपैयाँ राजस्व उठाउने लक्ष्य लिएको थियो। असार महिनाको 24 गतेसम्म 94,30,464 रुपैयाँ राजस्व सङ्कलन भएको कार्यालयका प्रमुख दीपक शर्माले बताउनुभयो। सबैभन्दा बढी पौष र जेठ महिनामा 15 लाख रुपैयाँ राजस्व सङ्कलन भएको छ। पौष र जेठ महिनामा स्वर्गद्वारी जाने भारतीय पर्यटक बढी आएकाले राजस्व सङ्कलन पनि बढेको कार्यालयले जनाएको छ। भारतीय पर्यटकहरूका लागि सबैभन्दा सहज र सरल बाटो भएकाले राजस्व सङ्कलन बढेको कार्यालयले जनाएको हो।
अब अन्तर्राष्ट्रिय समाचार। भारी वर्षापछि आएको बाढी पहिरोका कारण भारतमा 29 जनाको मृत्यु भएको छ। हिमाचलमा 9, उत्तर प्रदेशमा 6, उत्तराखण्डमा 5, जम्मू कश्मीरमा 4, पन्जाबमा 2 तथा दिल्ली र लद्दाखमा 1-1 जनाको मृत्यु भएको हो। यी ठाउँमा मुसलधारे वर्षा भइरहेकाले विद्यालय तथा कलेज बन्द गरिएको छ। बाढी प्रभावित क्षेत्रमा रेलवे सेवा पनि बन्द भएका छन् भने केही ठाउँमा रेल गुड्ने मार्ग परिवर्तन गरिएको छ। हिमाचलको मण्डी जिल्लामा 3वटा पुल बाढीले बगाएको छ। मनालीमा 7 घरमा क्षति पुगेको छ। हिमाचल प्रदेशको आपतकालीन परिचालन केन्द्रका अनुसार झण्डै 36 घण्टामा 14 ठाउँमा पहिरो गएको छ भने 13 ठाउँमा बाढी आएको छ। 700 भन्दा धेरै सडक बन्द छन्। दिल्लीमा 41 वर्ष यताकै सबैभन्दा ठूलो वर्षा भएको छ। यसअघि सन् 1982मा ठूलो वर्षा भएको थियो। चण्डीगढमा 70 वर्ष यताकै ठूलो वर्षा भएको हो। अब आर्थिक समाचार। हिजो 28 अङ्कले बढेको शेयर बजार आज सामान्य घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 0.80 अङ्कले घटेर 2076.96 बिन्दुमा झरेको छ। आज फाइनान्स लगानी, म्युचुअल फन्ड, उत्पादन तथा प्रशोधन, माइक्रो फाइनान्स र अन्य बाहेक सबै समूहको सेयर घटेकोमा विकास बैंक, निर्जीवन बीमा, होटल तथा पर्यटन, जलविद्युत समूहको सेयर उच्च अङ्कले ओह्रालो लागेको छ। आज 293वटा कम्पनीको 1 करोड 11 लाख कित्ता सेयर 3 अर्ब 79 करोड 79 लाख रुपियाँको कारोबार भएको छ। सबैभन्दा धेरै सोल्टी होटल लिमिटेडको 33 करोड 12 लाख रुपियाँको सेयर किनबेच भयो। अब खेलकुद समाचार। विश्वकप छनौट क्रिकेट खेलेर घर फर्केको चौथो दिन नेपाली क्रिकेट टिम श्रीलङ्का प्रस्थान गरेको छ। श्रीलङ्कामा एसियाका टेस्ट मान्यता प्राप्त सहितका 8 राष्ट्र सम्मिलित ACC emerging teams Asia cup हुँदैछ। इमर्जिङ कपमा नेपाल बाहेकका देशले आफ्नो ए टिमलाई सहभागी गराउनेछन्। नेपालले जिम्बाब्वेमा भएको विश्वकप छनौट खेलेका 11 जना र 5 जना नयाँ खेलाडी सम्मिलित राष्ट्रिय टिम नै पठाएको छ। प्रतियोगितामा नेपालले भारत ए, पाकिस्तान ए र युएई एसँग खेल्नेछ। नेपाल क्रिकेट संघ क्यानका कोषाध्यक्ष रोशन सिंहले लगत्तै एसिया कप पनि खेल्नुपर्ने भएकाले त्यसको तयारीका लागि नेपालले सिनियर टिम नै पठाएको बताउनुभयो। एसिया कप क्रिकेट प्रतियोगिता हुनुभन्दा 2 महिना अघि हुन लागेकाले इमर्जिङ कपलाई नेपालले एसिया कपकै तयारीका रूपमा लिएको छ। नेपालले समूह चरणका 3वटै खेल फरक फरक मैदानमा खेल्नेछ। पहिलो खेल जुलाई 14मा पाकिस्तान एसँग कोलम्बो क्रिकेट क्लब मैदानमा खेल्नेछ। यस्तै दोस्रो खेल भारत एसँग 17 जुलाईमा आर प्रेमदासा इन्टरनेसनल स्टेडियममा खेल्नेछ भने अन्तिम खेल युएसँग पिसारा ओभलमा खेल्नेछ। अब मौसम समाचार। हाल देशभर आंशिकदेखि सामान्य बदलिरहेको छ। सबै प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज राति पनि देशभर सामान्यदेखि पूर्ण बदलिरहनेछ। सबै प्रदेशका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। झण्डै 2 महिनादेखि रोकिएको लुम्बिनी सरकार विस्तारको काम सुरु। सरकारमा कंग्रेस र माओवादी केन्द्रबाट मन्त्री थप्ने मुख्यमन्त्रीको तयारी।
दलहरूको विवादबाट उत्पन्न गतिरोध अन्त्य गर्दै सुदूरपश्चिम प्रदेश सभाको बैठक सञ्चालन। बजेटमाथिको छलफल भने अर्को बैठकबाट हुने। मनसुन सुरु भएको महिना दिनमा विपदबाट देशभर 34 जनाको मृत्यु, पहिरोबाट 32 जिल्ला जोखिममा। यस वर्ष 12 लाखभन्दा बढी प्रभावित हुने अनुमान। भारी वर्षापछिको बाढी र पहिरोमा परेर भारतका विभिन्न ठाउँमा 29 जनाको मृत्यु। दिल्ली र चण्डीगढमा वर्षाले जनजीवन प्रभावित। र विश्वकप छनौट क्रिकेट खेलेर घर फर्केको चौथो दिन नेपाली क्रिकेट टोली फेरि श्रीलङ्का प्रस्थान। नेपाली समूह चरणका 3वटै खेल फरक मैदानमा खेल्ने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।